नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम चर्चा परिचर्चामा। कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न विषयवस्तु उठान गर्दै आएका छौँ र सो विषयवस्तुसँग सामिप्यता राख्ने अतिथिसँग प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ। टिभी वीरगञ्ज हेरिरहनुभएका दर्शक महानुभाव र रेडियो वीरगञ्ज सुनिरहनुभएका श्रोता महानुभावलाई हामी हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामी अलि पृथक र भिन्न विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। खास गरी लायन्स क्लब इन्टरनेसनलको नाम यहाँहरूले सुन्नु नै भएको छ। यो एउटा विश्वव्यापी भोलिन्टियर अर्गनाइजेसनका रूपमा परिचित रहेको छ। लायन्सका आफ्नै अब्जेक्टिभहरू रहेका छन्, अभिप्राय रहेका छन् र विश्वभरि यसले विभिन्न सामाजिक र अन्य कार्यहरू पनि गर्दै आएको छ। र आजको श्रृङ्खलामा हाम्रा अतिथिका बारेमा पनि चर्चा गरौँ। सन् 1967, 1967मा वीरगञ्जमै जन्मनुभएका र खास गरी डाक्टर आरपी खेतानका सुपुत्र पनि हुनुहुन्छ र नेपाल र इन्टरनेसनल लायनिजमका एक शिखर पुरुषका रूपमा पनि उहाँले आफ्नो परिचय बनाउनु भएको छ। र अझ उहाँको परिचयलाई परिमार्जित रूपमा भन्नुपर्दाखेरि नेपालको लायनिजमलाई रिप्रेजेन्ट गर्दै पहिलो the very first international director पनि बनेर उहाँले इतिहास रच्नु भएको छ। यदि कसैले जिज्ञासा राख्यो कि नेपालबाट लायन्स क्लबको पहिलो इन्टरनेसनल डाइरेक्टर को हो भनेर जिज्ञासा राखियो भने त्यसको सहज उत्तर आउने गर्दछ लायन इन्जिनियर सन्जय खेतान भनेर। तसर्थ पनि यो एउटा हिस्ट्री क्रिएट पनि भएको छ। र सन्जय खेतानज्यूले विश्वका 50 भन्दा बढी देशहरूको भ्रमण पनि गरिसक्नु भएको छ लायन्स क्लबका विभिन्न कार्यक्रममा सहभागिता जनाउनका लागि। र आजको एपिसोडका उहाँ गेस्ट हुनुहुन्छ। अब लाग्दैछौँ उहाँसँग संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। दर्शक सबैलाई नमस्कार।
मैले यहाँको बारेमा संक्षिप्त परिचय पनि दिएँ। एउटा हाइट यहाँले अचिभ गर्नुभएको छ। यो हाइट अचिभ गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई?
एक किसिमको गौरव, एक किसिमको सेटिस्फ्याक्सन अनुभव हुन्छ। त्यसमा चाहिँ पर्सनली ठुलो भएँ भन्ने कुरा भन्दा पनि राष्ट्रको ध्वजावाहकको रूपमा हुन सकेँ, कुनै न कुनै रूपमा राष्ट्रलाई मैले बाहिर लग्न सकेका छु। सेवाका कार्यहरू, सेवाका प्रोजेक्टहरू जनमानसमा पुर्याउन सकेँ भन्ने एउटा ठुलो मनमा सन्तुष्टि हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
तर वीरगञ्ज नै यहाँको जन्मस्थल, खास गरी नेपालबाट नै पहिलो इन्टरनेसनल डाइरेक्टर हुनुभयो, जुन यहाँलाई एक प्रकारको रिकग्निसन दिनु पर्थ्यो त यो सेक्टरबाट, त्यो चाहिँ कति नपाएको हो कि भन्ने पनि मनमा फिलिङ उत्पन्न हुन्छ। के भन्नुहुन्छ?
आफ्नो क्षेत्रले आफ्नो बालकलाई आफ्नै बालकको रूपमा हेरिरहेको हुन्छ। त्यसमा कहीँ कमी कमजोरी भए पनि त्यसलाई म मायाकै रूपमा लिन्छु। कहीँ न कहीँ मलाई सहयोग पनि रह्यो र म आजसम्मको यात्रा तय गरेँ। कहीँ केही कमी छ भने पनि त्यो प्रेम चलिरहने चिज हो, मैले त्यसमा धेरै जान चाहन्न।
अब खास गरी पेसाले सिभिल इन्जिनियर र सिभिल इन्जिनियरिङ पेसासँग यहाँ आबद्ध रहँदै आउनु पनि भएको छ, अनि कसरी यो लायनिजमसँग जोडिनु भयो त?
मैले बाल्यकाल, जन्मकालदेखि लायनिजममा हुर्किने अवसर पाएँ। मेरो
बुवाको प्रेरणा।
बुवाको प्रेरणा, डाक्टर आरपी खेतानज्यूको सानिध्यमा मैले लायन्सलाई नजिकले निहाल्ने अवसर पाएको थिएँ।
अनि बुवाको क्लब वीरगञ्जमा the very first club हो?
वीरगञ्जको पहिलो क्लब बुवाको रहेको छ।
नाम के थियो?
वीरगञ्ज लायन्स क्लब। लायन्स क्लब वीरगञ्ज चाहिँ नेपालको तेस्रो क्लब हो।
त्यसकारण चाहिँ सुरु सुरुको क्लबमा बुवा रहनु भएकोले मैले पहिलो
पहिलो क्लब चाहिँ कुन हो नेपालको? The very first club of Nepal, Lions Club Biratnagar, नेपालको पूर्वी क्षेत्र।
लायन्स क्लब Biratnagar, त्यसपछि काठमाडौँ पूर्वी क्षेत्रमा विराटनगरमा मातृका बाबुको नेतृत्वमा उहाँ चाहिँ पहिलो मातृका प्रसाद
मातृका प्रसाद कोइराला जो नेपालको प्राइम मिनिस्टर पनि रहनुभएको थियो।
हजुर, उहाँ चाहिँ पहिलो क्लबको अध्यक्ष हुनुभएको थियो र विराटनगरमा पहिलो मातृका बाबुको नेतृत्वमा हाम्रो एक्स प्राइम मिनिस्टर उहाँको नेतृत्वमा पहिलो क्लब बनेको थियो। त्यसपछि काठमाडौँ र त्यसपछि वीरगञ्ज क्लब खुलेको हो।
नेपालको हिस्ट्रीमा चाहिँ वीरगन्जको क्लब तेस्रो, थर्ड क्लब हो।
तेस्रो क्लब हो, थर्ड क्लब हो,
र वीरगन्जको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यहाँको बुवा जुन क्लबमा सामिप्यता राख्नुहुन्थ्यो वीरगन्ज लायन्स क्लब भनेर, त्यो क्लब नै पहिलो हो।
त्यो क्लब पहिलो हो। त्यसको उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो। उहाँ संस्थापक भएकोले सुरुदेखि उहाँको लायन्समा इन्भल्भमेन्ट थियो, सेवाका कार्यहरूमा इन्भल्भमेन्ट थियो। मैले त्यहीँबाट लायनिजमको भनौँ न अनुभव गर्न
बुवा लायन्सका विभिन्न एक्टिभिटिजमा पार्टिसिपेट गरेको हेर्दाखेरि त्यहीँबाट एक प्रकारको ऊर्जा र उत्साह प्राप्त भयो
100% त्यहाँबाट चाहिँ ऊर्जा प्राप्त भयो।
र त्यो जर्नी निरन्तर रूपमा कन्टिन्यू रूपमा कायमै छ।
त्यो जड अहिले कन्टिन्युस रूपमा कायम छ।
एउटा उच्च पदमा पनि पुग्नुभयो, लायन्सको इन्टरनेसनल डाइरेक्टरको परिचय पनि गरिमामय रूपमा यहाँले प्राप्त गर्नुभयो।
हजुर,
देश र विदेशमा पनि आइडेन्टिफिकेसन र रेकग्निसन प्राप्त गर्नुभयो,
त्यो चाहिँ एउटा सौभाग्य रह्यो। लायन्समा जोइन गर्दा त्यसरी सोचेर लागि थिएन,
तर कर्म गर्दै जाँदाखेरि त्यो प्राप्ति भयो।
यात्रा त्यहाँसम्मको पुग्यो। त्यसले गर्दाखेरि जीवनको एउटा सेटिस्फ्याक्सनको क्षण, सन्तुष्टिको क्षण चाहिँ त्यो हो।
भनिन्छ journey of 1000 miles begin with a single step भनेर पनि भन्ने गरिन्छ।
हजुर सर,
त्यो विगतको अतीतलाई स्मरण गर्दाखेरि चाहिँ र अहिलेसम्मको यात्रालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
साना साना पाइलाले त्यहाँसम्म पुर्याएको यात्रा छ। विगतको कुरा यसरी हेर्दाखेरि लायन्स क्लबमा नाउँ आउँदा म लायन्स क्लबमा जान चाहन्थिनँ, मेरो इच्छा पनि हुन्थेन, मैले त्यति रुचाउँथिनँ पनि, अलि इन्ट्रोभर्ट थिएँ अनि त्यस्तो इच्छै थिएन।
कारण
सुरुमा आउँदाखेरि पेसा गर्नु छ, काम गर्नु छ, राम्रो काम गर्नु छ भनेपछि बढी क्यारियर ओरिएन्टेड हुन्थेँ, इन्जिनियरिङ काममा हुन्थेँ।
इन्जिनियरिङ सेक्टरमै
बिस्तारै यसो इन्भल्भ हुँदै गएपछि त्यहाँ इन्भल्भमेन्ट रह्यो। मैले I never thought कि म त्यसको पार्ट हुन्छु, त्यसको लिडरसिपमा जान्छु, त्यस्तो कुनै परिकल्पना थिएन। यो लेभलको लिडरसिप त छोडिदिउँ, सानो लिडरसिपमा पनि जान्छु भन्ने कुनै परिकल्पना थिएन। तर यात्रा तय हुँदै गयो, कामहरू अगाडि बढ्दै गए। मलाई आज खुसी छ कि मैले एउटा टेवा पुर्याउन सकेको छु। 210 राष्ट्र रहेको यो संस्थामा 13वटा अफिसियल ल्याङ्ग्वेज भनेको 210 राष्ट्रमा कोही कोही राष्ट्रमा त एकभन्दा बढी ल्याङ्ग्वेज पनि छन्, जसरी भारतमा नै विभिन्न भाषाभाषीहरू छन्। तर 210 राष्ट्रलाई लायन्स अन्तर्राष्ट्रियले आफ्नो अफिसियल ल्याङ्ग्वेज मान्छ। लायन्स इन्टरनेसनलले नेपालीलाई पनि अफिसियल ल्याङ्ग्वेज। म आज विशेष रूपमा हाम्रो दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि लायन्स अन्तर्राष्ट्रियको अहिले अफिसियल ल्याङ्ग्वेजको रूपमा नेपाली पनि रहेको छ।
नेपाली भाषाले पनि मान्यता पाएको छ अफिसियल ल्याङ्ग्वेजका रूपमा।
यस, त्यो भनिरहँदा त्यो भनेको मानका लागि मान होइन, त्यो भनेको कसैले उसलाई नेपालीमा चिठी लेख्न सक्छ, उसले नेपालीमा जवाब दिनु कार्य गर्ने भाषा। र अन्तर्राष्ट्रियको कुनै पनि सम्मेलनमा जाँदाखेरि, ठुलो लेभलको सम्मेलनहरूमा जाँदाखेरि त्यहाँ चाहिँ जुन भाषा ट्रान्सलेट गर्ने मसिनहरू हुन्छन् त्यसमा एउटा च्यानलमा नेपाली चल्छ भनेको तपाईँले नेपालीमा सुन्न पाउनुहुन्छ। तपाईँको ट्रेनिङ प्रोग्रामहरू चलाउँदाखेरि एउटा तपाईँको नेपालीको सेसन चलिरहेको हुन्छ, कोहीले डाइरेक्ट नेपालीमै ट्रेनिङ लिन चाहन्छ भने त्यो लिन सक्छ। त्यसकारण त्यो चाहिँ त्यसको वेबसाइट पनि अहिले काम चलिरहेको छ, धेरै वेबसाइट ट्रान्सलेट भइसकेको छ, कन्भर्ट भइसकेको छ, नत्र भने पूर्ण वेबसाइट नेपाली क्लिक गरेर पढ्न सक्नुहुन्छ। त्यो गुगल ट्रान्सलेट होइन, म्यानुअल गुगलमा त मिस्टेक हुन्छ नि, सर्टेन मसिन मिस्टेक, त्यो बाहेकको, किनभने त्यसमा ठुलो एक्सपेन्डिचर खर्च हुने गरी त्यो कामकाजी भाषाको रूपमा अफिसियल ल्याङ्ग्वेज भएको छ। त्यो हाम्रो लागि गर्वको कुरो हो।
र दर्शक महानुभाव र श्रोतालाई पनि एक प्रकारको जिज्ञासा रहने गर्दछ कि खास गरी यो लायन्स क्लब भनेको चाहिँ के हो भनेर यसका बारेमा क्लेरिफाई गरिदिनुका लागि म आग्रह गर्दछु।
लायन्स क्लब एउटा सेवा गर्ने संस्थाको रूपमा रहेको छ।
हाम्रो मूल उद्देश्य नै सेवा नै परमो धर्म भन्ने हाम्रो उद्देश्य छ।
Where there is a need, there is a lion.
When तपाईँले हाम्रै एकदम एक्ज्याक्ट ल्याङ्ग्वेज भनिदिनु भएको छ, where there is a need there is a lion. र विश्वभरिको 210 राष्ट्रमा हामीले सेवा पुर्याउँछौँ। नेपालमा पनि विभिन्न अस्पताल, विभिन्न प्रोजेक्टहरू लायन्सले गरेको छ। दादुरा रुबेला खोप अभियान नेपालभरि चलाउँदा नेपाल सरकारलाई हामीले 2.7 मिलियन डलर दिएको थियौँ। मैले यी केही प्रोजेक्टहरू, हालाकि प्रोजेक्टको लिस्ट भन्यो भने धेरै ठुलो हुनसक्छ।
तर मैले यहाँलाई एउटा प्रमुख जिज्ञासा राख्न चाहेँ कि इन्टरनेसनल डाइरेक्टरको कार्यकालमा रहँदाखेरि चाहिँ यहाँले मूलभूत रूपमा के कार्यलाई चाहिँ प्रायोरिटीमा राख्नुभयो, त्यो चाहिँ दर्शक र श्रोताहरूले जान्न पायो भने उनीहरू पनि आभारी रहने थिए।
इन्टरनेसनल डाइरेक्टरको रूपमा विभिन्न किसिमका कार्य हुन्छन्। एक त पोलिसी मेकिङ, जसरी तपाईँ मेम्बर अफ पार्लियामेन्ट भएपछि यो जिल्लाको मात्रै होइन, देशको पोलिसी बनाउने तपाईँको अभिभारा हुन्छ, नीति नियम बनाउने।
नीति नियम बनाउने,
त्यसकारण चाहिँ नीति नियम बनाउने अभिभारामा लायन्स क्लबमा अमूल चेन्जहरू हामीले केहीहरू ल्याएको थियौँ। म चाहिँ सदस्यता समितिको अध्यक्ष पनि भएँ त्यहाँ, र सदस्यता समितिमा हामीले स्पेसलिटी क्लब्स लायन्स अन्तर्गत एउटै पेसाका साथीहरूको समूहको क्लब किन नखोल्ने र त्यसले त्यही पेसाबाट बढी कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हिसाबले डक्टरहरूको, इन्जिनियरहरूको, खेलाडीहरूको, कम्युनिकेटरहरूको, हाम्रो जसरी तपाईँका पेसामा भएको साथीहरूको, विभिन्न प्रोफेसनको, विभिन्न हबीको क्लब्सहरू भन्ने एउटा नयाँ विधा नै सुरु गरेको थिएँ मैले।
विभिन्न प्रोफेसन्सहरूको
त्यो अन्तर्राष्ट्रिय रूपमा 6 वर्षसम्म त्यसको म ग्लोबल हेड पनि रहेँ र त्यसले चाहिँ अहिले 14 लाख मध्ये लायन्स क्लबको टोटल मेम्बर 14 लाख छन्, त्यसमध्ये अहिले 2 लाख त्यस्ता मेम्बरहरू रहेका छन्।
वर्ल्ड वाइड मेम्बर चाहिँ लायन्सको 14 लाख।
14 लाख करिब करिब रफली 14 लाख मेम्बर मध्येमा 2 लाख मेम्बर यो स्पेसलिटी क्लब्सका रहेका छन् र त्यो विधा हामीले चलायौँ। विभिन्न प्रोजेक्टहरू, जसरी मैले दादुरा रुबेला खोप अभियान भने, नेपालमा ठुलो भूकम्प आयो। ठुलो भूकम्प आउँदाखेरि 18वटा विद्यालय हामीले 4.5 मिलियन डलर खर्च गरेर बनाएका छौँ त्यो पहाडका विभिन्न ठाउँमा। म हेलिकप्टरबाट गोर्खातिर जाँदाखेरि पाइलट साहबलाई सोधेँ कि सर त्यो त कुनै एयरपोर्ट छैन त्यहाँ, त तपाईँले कसरी त्यो ठाउँ यहीँ ओर्लिने भनेर कसरी थाहा हुन्छ तपाईँलाई? अनि उहाँले जवाब दिनुभयो, सञ्जयजी बस्नुहोस्, म तपाईँलाई देखाउँछु कसरी थाहा हुन्छ। जब त्यो नजिक आयो त त्यो पहाडको चुचुरोमा त्यति ठुलो बिल्डिङ एउटा पनि थिएन, त्यो त टाढैबाट देखिन्छ, कुनै एयरपोर्ट, कुनै सिग्नल, कुनै टावर चाहिएकै छैन भने त्यो ठाउँमा त्यो विद्यालय बन्न सक्नु भनेको त ठुलो कुरो, रोडबाट जान सम्भव छैन। त्यो ठाउँको विद्यार्थीले त्यस्तो घरमा पढ्न पाउनु त ठुलो कुरो। त्यस्ता 18वटा विद्यालय बनायौँ हामीले, विभिन्न ठाउँमा विभिन्न प्रोजेक्ट गऱ्यौँ। हामीले केडिआई हस्पिटलमा पनि डायबिटिक रेटिनोप्याथीको मसिनहरू दिएको थियौँ, करिब करिब 3 करोडको लागतमा हामीले त्यो मसिनहरू दिएको छौँ। म क्लेम गर्छु कि दिल्ली त म कम्पेयर गर्दिनँ, तर यो पटनासम्म र हाम्रो नेपालमा काठमाडौँ छोडेर बाँकी कुनै पनि ठाउँमा त्यो लेभलको मसिनहरू छैनन्। कुनैलाई डायबिटिज त आजकल कमन भइसक्यो, त्यसकारण विभिन्न कामहरू हाम्रो सालभरि सेवाको कार्यहरू चल्छन्। म वीरगञ्ज टिभीको मार्फत सबै दर्शकमा अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई लाग्छ कि उहाँको गाउँमा, उहाँको ठाउँमा यो सेवाको कार्य लायन्सले गरोस् भने हामीलाई एप्रोच गर्नुहोस्। हामी खुसी हुन्छौँ तपाईँको साथ दिनको लागि, तपाईँको ठाउँ पुग्नको लागि। खास गरी पर्मानेन्ट स्ट्रक्चर बनाउनु छ भने, पर्मानेन्ट तपाईँले कुनै प्रोजेक्ट ल्याउनु छ, स्कुल छ तपाईँको भइरहेको स्कुलको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु छ, हेल्थ पोस्टमा इक्विपमेन्ट राख्नु छ, हरेक चिजमा हामी साथ दिन तयार छौँ।
वाटर सेनिटेसन
होइन, सर्टेन कुरामा कस्तो छ भने हामीले के भन्छौँ भने we are not substituting the government, किनभने हामीले त्यो प्रक्रिया जसरी road, water sanitation certain लेभलको हामीले गर्न सक्छौँ। दुर्गम ठाउँ छ त्यहाँ कुनै टङ्की बनाइदिनु पर्यो, त्यो हामी गर्न सक्छौँ, तर पुरा उस धारा उपलब्ध गराइदिन सक्छौँ, तर पुरा त्यसको पाइपलाइन हामी गर्दैनौँ, किन त्यो हाम्रो बसमा पनि हुँदैन, भोलि कन्ट्रोलमा हुँदैन र गभर्मेन्टको हामी सब्सटिच्युट हुँदै होइन, हामी कुनै क्लेम पनि गर्दैनौँ, रोड पनि हामी त्यसरी बनाउँदैनौँ।
हो, धारा उपलब्ध गराइदिनु पर्यो,
त्यसकारण हामीले खास गरी शिक्षा र सेवा हाम्रो मूल
health and education,
health and एजुकेसनमा हाम्रो मूल क्षेत्र रहेको छ। तर अब तपाईँको ट्रेनिङ प्रोग्रामहरू चलाउने, तपाईँको स्किल डेभलपमेन्ट गराउने, रोजगारी सृजना गर्ने, यिनलाई पनि हामीले ठुलो रूपमा लिइरहेका छौँ। यहाँ मानव सेवा आश्रमको पनि एउटा बिल्डिङ हामीले बनाइदिन करिब करिब 1.5-2 करोड रुपियाँ खर्च गर्ने हामीले स्याङ्सन गरिसकेका अनि स्याङ्सनै गरिसकेका छौँ।
मनसाय राखेको।
हामीले मानव सेवा आश्रममा गरेका छौँ। श्रीपुर स्कुल जुन छ यहाँ, श्रीपुर स्कुलमा चाहिँ एउटा हल जुन कि ककलर एक्टिभिटीको लागि आरसिसी करिब 5000 स्क्वायर फुटको, त्यो पनि करिब 1-1.5 करोड रुपियाँ लाग्छ त्यसमा। त्यसको बिल्डिङ खडा भइसकेको छ, वालहरू जोड्न बाँकी छन्, त्यो छिटै त्यो मूर्त रूपमा आउँछ। म खुला रूपमा अनुरोध गर्न चाहन्छु दर्शक सबैलाई, लाग्छ कि यो कार्य हाम्रो गाउँठाउँमा भइदिए यसले धेरै साथीहरूलाई सेवा पुग्छ भने हामी उहाँसँग साथ दिन।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा यदि कुनै ठाउँमा निड रहेको छ, आवश्यकता रहेको छ भने र त्यो आवश्यकता पुरा गरिसकेपछि अधिकतम व्यक्तिहरू लाभान्वित हुन्छन् भने यहाँहरू यानि लायन्सलाई अप्रोच गर्न सकिन्छ।
हजुर हजुर हजुर
यहाँले खुला रूपमा निवेदन गर्नुभएको छ।
हजुर 100%। मैले खुला रूपमा यो निवेदन गरेँ, मभन्दा पनि राम्ररी मेरो कुरा तपाईँले राखिदिनु भएको छ।
Thank you so much.
हजुर,
अब नेपालको लायनिजम चाहिँ कुन रूपमा अघि बढ्दैछ?
नेपालको लायनिजम बडो राम्रो रूपमा अगाडि बढ्दैछ। करिब 45,000 हामी सदस्य छौँ देशभरिमा र हाम्रो विश्वमा पनि सबभन्दा द्रुत गतिले बढिरहेको लायन्स कन्ट्री नेपाल मान्छ, पुरा विश्वले मान्छ। हामी चाहिँ सबभन्दा द्रुत गतिले बढिरहेको कन्ट्री हौँ र अहिले हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट फेब्रिसियो ओलिभेरा हुनुहुन्छ ब्राजिलको। उहाँले 3 महिना पहिले एनाउन्स के गर्नुभयो भने म प्रेसिडेन्ट भएपछि पहिलो राष्ट्र म नेपाल जान चाहन्छु, यो मेरो आफ्नो इच्छा हो, किन नेपालको लायन्सले यति राम्रो काम गरेको छ, म पहिलो खुट्टा त्यहीँ टेक्न चाहन्छु, त्यहीँ जान चाहन्छु। त्यो मैले किन भनिरहेको छु भने नेपालीलाई लायन्स हो जगतमा विश्वले कसरी हेरिरहेछ भन्ने कुराको लागि मैले त्यो निवेदन गरेँ तपाईँलाई।
निश्चय पनि यो एउटा गौरवको कुरा हो।
100%।
र अब अर्कोतर्फ चाहिँ खास गरी पर्सा जिल्लाको पर्सपेक्टिभमा चाहिँ हामी आउन चाहन्छौँ। पर्सा जिल्लामा चाहिँ कुन कुन क्षेत्रमा कार्य भएका छन्?
पर्सा जिल्लामा अब दुईटा तिनवटा प्रोजेक्ट त मैले अघि भने। छिटै हामीले एउटा भोकेसनल ट्रेनिङ सेन्टरको परिकल्पना गरिरहेका छौँ। भोकेसनल ट्रेनिङ सेन्टर भनेको कस्तो सेन्टर, जहाँ अब 500 भन्दा बढी उद्योग यो जिल्लामा छन्। अनफर्चुनेटली हामीसँग स्किल्ड मेन पावर धेरै कम छ, दक्ष जनशक्तिको कमी रहेकोले हाम्रा मान्छे चाहिँ साधारण लेबरमा काम गरिरहेछन्।
दक्ष जनशक्ति।
भारत वा अरू ज्यादातर भारतबाटै आउँछन्, चाहे त्यो फरमेन होस्, चाहे त्यो वेल्डर होस्, चाहे जस्तो पनि। अब तपाईँले प्लम्बर पनि घरमा बोलाउनु भयो भने तपाईँसँग छैन, त्यो कुनै उडिसाबाट आएको हुनसक्छ। हाम्रो आउनमा कुनै विरोध भएन, तर आफ्नो मान्छेलाई स्किल किन नदिने भन्ने कुरा। त्यसकारण हामीले एउटा परिकल्पना के गरेको छौँ भने भोकेसनल ट्रेनिङ सेन्टर बनाउने, त्यो भोकेसनल ट्रेनिङबाट दक्ष जनशक्तिको उत्पादन गर्ने भन्ने एउटा ठुलो अठोट छ। त्यसले के छ भने यहाँ इन्डस्ट्री लगायत सिभिल वर्कमा चाहिने मान्छे पनि लोकली एभाइलेबल हुन्छन् र भोलि गएर यहाँको मान्छे बाहिर पनि यो बाहिर जानुहुन्न, यो यस्तो खराब चिज हो यो सब भनेर के उसलाई कामै पाइरहेको छैन भने ऊ त बाहिर जान्छ, तपाईँले रोकेर रोक्ने त कुरो आएन। इनकेस ऊ जान्छ भने it's his and her decision. कमसेकम स्किल्ड भएर दक्ष भएर गयो भने उसले दुई पैसा राम्रो कमाएर ल्याउँछ, एउटा इज्जतको जिन्दगी जिन्छ।
कुनै पनि व्यक्तिमा यदि स्किल्स इन्हान्स भयो, स्किल्स डेभलप भयो, सिप उसको वृद्धि भयो भने पक्कै पनि उसले त्यो सिपलाई सेल गर्न सक्छ, युटिलाइज गर्न सक्छ र त्यसबाट अलि बढी आम्दानी गर्न सक्छ भन्ने यहाँको सेयरिङ रह्यो।
यो ठुलो प्रोजेक्टको रूपमा आउँछ र यसमा नगरपालिका, नेपाल सरकार र भारतीय दूतावाससँग अलरेडी हाम्रो धेरै लेभलको करस्पोन्डेन्स र प्रोजेक्टहरू सबमिसन भएको छ। त्यसकारण हामी आशा गर्छौँ कि यो मैले कुनै परिकल्पना मात्रै भने होइन, यो धेरै स्टेप अगाडि भइसक्यो र यो परिकल्पना अहिले हामीले गरिरहेका प्रोजेक्ट मध्येमा सबभन्दा राम्रो प्रोजेक्ट, किनभने मेरो जिल्ला जहाँ मेरो मान्छे चाहिँ दक्ष जनशक्तिमै कहलाउँदैन, बाहिर गए पनि लेबरमा बिक्ने हो भने त्यो त बडो दुःखद स्थिति छ।
त्यसकारण त्यो चाहिँ अहिले हाम्रो ठुलो प्रोजेक्टको रूपमा आउन सक्छ भनेर, हालाकि त्यसमा हर्डल्स धेरै छन्, बाटा त्यति निकै अगाडि बढिसक्यो।
पक्कै पनि। तर स्टेपहरू निकै अगाडि बढिसकेका छन्।
म तपाईँको टिभीबाट अनुरोध गर्न चाहन्छु, इन्डियन एम्बेसीको टिमले बेङ्गलोरबाट आएर त्यसको सम्भाव्यताहरूको सबै अध्ययन गरिसकेको छ। हामीले पनि जग्गा र कन्स्ट्रक्सन सबै लायन्स क्लबले नै उपलब्ध गराउने, इक्विपमेन्टहरू उहाँहरूले गराओस् र ट्रेनिङ चाहिँ सबभन्दा ठुलो पार्ट, राम्रो पार्ट हो। किनभने मैले ट्रेन गराउने हो भने मैले राम्रो ट्रेनिङ गराउँदिनँ। त्यसकारण सर्टेन बेलासम्म जबसम्म त्यसको ट्रेनिङ गराउने दक्ष जनशक्ति यहाँ डेभलप हुँदैन, उहाँहरूकै टिमले ट्रेनिङ गराएर त्यो भोलि एउटा राम्रो सेन्टरको रूपमा होस् कि यहाँको मान्छे निस्केको छ भने त्यो फरम्यान राम्रो हुन्छ, त्यो वेल्डर राम्रो हुन्छ, त्यो प्लम्बर राम्रो हुन्छ, त्यस्तो चाहिँ निस्किजाओस् भनेर हाम्रो परिकल्पना छ।
पक्कै पनि। तर अर्कोतर्फ हेर्दाखेरि चाहिँ यो मुलुकबाट हाई रेट अफ जुन युथ माइग्रेसन छ, यो चाहिँ सिभियर कन्सर्नको विषय पनि छ र यहाँले पनि हेर्नुभयो, विभिन्न कन्ट्रिजको त भ्रमण पनि गर्नुभएको छ, त्यहाँ नेपालीहरूले कुन रूपमा कार्य गरिरहेका छन् भने त नजिकबाट पनि यहाँले हेर्नुभयो। कस्तो लाग्छ, किन स्टेक होल्डर्स वा गभर्मेन्टले चाहिँ ती युथहरूलाई मुलुकभित्रै आकर्षित गर्न सकेन?
बडो अप्ठ्यारो स्थिति छ। म अमेरिका पुगेँ, ह्युस्टन गएको थिएँ, एउटा कार्यक्रममा गएँ। दिनमा चाहिँ नेपाली समाजको एजिएम रहेछ, त्यो एजिएममा जाउँ भन्नुभयो। त्यहाँ एजिएममा गएर यसो हेरेको हो, सङ्ख्या बल पनि कति, बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, त्यो ढाकाको सब लुगाहरू लगाउनु भएछ, पोते लगाउनु भएछ, नेपालीभन्दा पनि बढी, नेपालमा भएका नेपालीभन्दा पनि बढी नेपाली देखिनुहुन्छ। मैले त त्यो आफ्नो स्पिचमा नै भने, 16 घन्टा उडेर इमिग्रेसन क्रस गरेर अमेरिका पुगेको भन्दा त नेपालै पुगेको रहेछु। बाबुआमाले आशीर्वाद दिन्थे, डाँडाकाँडा ढाक्नु त विश्व ढाकिरहेछौँ हामी त। त्यसमा चाहिँ जहाँ तिनलाई हेर्दा चाहिँ खुसी लाग्छ भने त्यहाँ यत्र मान्छे बाहिर बस्न बाध्य भएका छन् भन्दा दुःख पनि लाग्छ। आफ्नो ठाउँलाई त माया सबैले गरे होलान्, बाध्यात्मक स्थितिमा गएको छ। पक्का पनि
किन यस्तो अवस्था सिर्जना भयो होला जस्तो लाग्छ रुट कजेसहरू एनालाइज गर्दाखेरि?
आज काम छैन मान्छेसँग, उसको इन्कम छैन, उसको जीवन छैन। यहाँ बस्यो भने 25 वर्षपछि पनि उसँग केही पनि हुँदैन।
अनि यत्रो पोटेन्सियलिटी भएको मुलुक, यत्रो रिसोर्सेस भएको मुलुक किन जस्तो ल्यागिङ बिहाइन्ड भयो त?
सबैले आफ्नो आफ्नो एङ्गल र आफ्नो आफ्नो उसले हेर्नुपर्छ। अहिले त अब हामीले त के हेरिरहेछौँ भने स्किल डेभलपमेन्टको प्रोग्राम राष्ट्रव्यापी रूपमा चलाउँछौँ। अहिले श्रम मन्त्रीज्यूसँग पनि मेरो एउटा कार्यक्रममा भेट भएपछि हामी 2-3 घन्टा नै बस्यौँ हाम्रो शरद सिंह भण्डारीज्यूसँग, र उहाँ पनि उहाँले आफ्नो इच्छा देखाउनु भएको छ र हामीले आफ्नो क्याबिनेटबाट पास गरेका छौँ कि छिटै जसरी नेपाल वीरगन्जमा धेरै ठुलो स्केलमा ल्याउँछौँ भने सानो स्केलमा धेरै ठाउँमा ल्याउँछौँ। त्यो भनेको हामीले रोगको निदान होइन, रोगको केही उपचार मात्रै गर्न लागेको हौँ। तर ज्वरो आयो किन भन्ने त कुरा आउँछ नि त, ज्वरोको केही ठिक गर्नु त अर्को कुरा हो। तर यस्तो अहिले एयरपोर्टमा गएर हेर्नुभयो भने भरिभराउ त्यो एयरपोर्टमा सबै विदेशको कामदारमा गइरहेको भन्ने बुझिन्छ।
यो त जगजाहेर नै छ, तर किन यस्तो अवस्था आयो?
भनौँ न आर्थिक यो लास्ट 2 डिकेडदेखि, हालाकि पहिलेदेखि पनि हामी तल थियौँ, तर अहिले हामीमा फास्ट डिटोरिएसन भयो। फास्ट डिटोरिएसन भनेको मान्छेसँग टिक्न सक्ने स्थिति नै भएन, जब क्रिएट भएनन्,
इन्कम र एक्सपेन्सेसको ब्यालेन्स भएन,
कुनै ब्यालेन्स छैन, कुनै ब्यालेन्स छैन, गाउँका गाउँ खाली भएका छन्।
जब अपर्च्युनिटी छैन,
म जति बाहिर घुमिरहेको छु त्यति नै देशभित्र पनि घुमिरहेको हुन्छौँ। गाउँका गाउँ खाली भएका छन्, भित्री ठाउँमा जाँदाखेरि
पोलिटिकल इन्स्टेबिलिटी, करप्सन।
अब everything is contribute, political instability, total instability. अहिले देशको आर्थिक मेरुदण्ड टुटेको छ, उद्योगहरू धराशायी छन्, राजनीतिक दलहरूले त अहिले टोटल इन्ट्रेस्ट त त्यहाँ लगाउनु पर्थ्यो नि त। अहिले त फाइनेन्सियली धेरै खराब स्थिति छ।
तर यहाँ त देशको जुन सिभियर प्रब्लमहरू हुन्छ नि, त्यो सिभियर प्रब्लमलाई एड्रेस गर्नका लागि सबै राजनीतिक पार्टीहरू एक ठाउँमा एउटै प्लेटफर्ममा गोलबद्ध भएर ल अहिले चाहिँ प्रेजेन्ट कन्टेस्टमा मुलुकको सिभियर प्रब्लमहरू यो यो हो र यसलाई एड्रेस गर्नका लागि चाहिँ हामीले यी नेसेसरी स्टेप्सहरू ऱ्यापिड वेमा यथाशक्य अगाडि बढाउन नितान्त जरुरी छ भन्ने खालको कमिटमेन्ट चाहिँ यहाँ किन आउँदैन?
राजनीतिक दलमा म्याच्योरिटी भएन। Democracy without education is mobocracy. मैले भन्न त चाहन्थिनँ यो टिभीमा बसेर, तर चाहिँ सायद हामीले डेमोक्रेसीको स्वाद जुन मिनिमम क्वालिफिकेसन त हुन्छ नि, त्यो नै भएन हामीसँग। अनि सबैजना स्वार्थमा गए। त्यो चाहिँ हाम्रो पोलिटिकल हायरार्की होस्, हाम्रो ब्युरोक्रेट्स होस्, स्टाफ्स हो जुन छन्,
देश र जनताको हितलाई नै सर्वोपरि कसैले पनि ठानेन।
कसैले पनि ठानेनन्। उनको सर्वोपरि हित भनेको सबैको पर्सनल भयो। त्यो हुँदाखेरि जनताले टेक्ने ठाउँै छैन। मैले जनतालाई बाहिर गएको मान्छेलाई गाली दिएर मतलबै छैन। ऊ त बाध्यात्मक स्थितिमा, म हुर्केको गाउँ वीरगञ्ज मैले छोडेर जानुपर्ने भने केही बाध्यता होला?
पक्कै पनि रहरले होइन, यो बाध्यतालाई नै हो।
रहरले हुँदै हुँदैन। कम पैसामा पनि जुन गली जुन मोहल्लामा म बसेको छु, जहाँ हुर्केको छु, म त त्यहीँ बस्न चाहन्छु त। त्यहाँ गएको मान्छेलाई त धेरै मेहनत छ, त्यहाँ लाइफ त इजी छैन। हाम्रो त यहाँ त बहुत easy life, life is tough there.
Life is tough there, पक्कै पनि, तर त्यो एक प्रकारको बाध्यताले उनीहरू पुगेका छन्।
100% बाध्यतामा उनीहरू त्यहाँ छन्। होला भोलि डेभलप गरेर उहाँहरू त्यहाँ भोलि कमाएर बस्दाखेरि,
अब राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै यतिको अनुभव सँगालिसक्नुभएका व्यक्ति हुनुहुन्छ। यो मुलुकलाई प्रगतितर्फ उन्मुख गराउनका लागि चाहिँ चाल्नुपर्ने नेसेसरी स्टेप्स एज अ सजेसनका रूपमा सेयर गर्नुपर्दा के भन्नुहुन्छ?
तपाईँले अघि भन्नुभयो सबै राजनीतिक दल एक ठाउँमा भनेको सर्टेन कमन एजेन्डा हुनुपर्छ, त्यसको लागि एउटा स्टेट्सम्यान चाहिन्छ। There should be some leader. मैले कोही लिडर पनि ठिक छैन भन्न पनि केही खोज्या होइन, तर अहिलेसम्म त्यो स्टेट्सम्यानको रोलमा देखिनु भएनन् नेताहरू। उनमा होलान् क्यापेसिटी, त्यसमा इमान्दारिता हुनु पर्यो, त्यसमा भिजन हुनु पर्यो, his capacity to lead हुनु पर्यो।
भिजन हुनु पर्यो,
इन्डियाको पार्लियामेन्टमा जुन बेला फुलन देवी बसिरहेका थिइन् त्यो दिन अटल बिहारी वाजपेयी पनि बसिरहनु भएको थियो। सो it's okay, Phoolan देवीसँग विरोध भएन, तर उनको ब्याकग्राउन्डबाट उनले देशलाई नै लिड गर्न सक्ने स्थिति त थिएन। तर अटलजी त हुनुहुन्थ्यो त्यहाँ, त कोही त थियो जसमाथि विश्वास गरिले उस मान्छेले। मैले फुलनलाई कमजोर भन्न चाहेको होइन, उसको पनि एउटा स्ट्रगलको जीवन रहेको छ, तर कोही त थियो। हामीमा त्यो कुरा भएन। स्वार्थको लागि दलहरू एक हुने छुट्ने सबै चिज भइरह्यो। जब त्यस्तो भइरहन्छ भने उनीहरूले ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सक्दैन। त्यसकारण यो अहिलेको बेलामा we need one leader.
Selfishness हाबी भयो
हाबी भयो, त्यहाँबाट हामीले कहीँबाट अलिकति कम भएर लाग्नुपर्ने स्थिति हुन्छ।
र त्यसको इम्प्याक्ट जनतामा पर्यो
यदि त्यहाँबाट आउँदैन भने हामी सेकेन्ड लाइन थर्ड लाइन जेमा पर्छौँ, केही छैन। म कुनै आन्दोलनको पनि कुरा गर्दिनँ, तर हामीले यो हामी स्वीकार्दैनौँ, यो ठिक होइन भन्न सक्ने चाहिँ खास गरी तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ कार्यक्रमहरूमा टार्गेट गरेर यहाँनिर कमी छ है, this is not acceptable, यो सुधार्नु पर्यो भनेर उहाँहरूलाई लाइनमा ल्याउन सक्नु पर्यो, केही त गर्नु पर्यो।
पक्कै पनि। तर हामी त उठान गरिरहेका हुन्छौँ, तर यहाँ त यस्तो टेन्डेन्सी डेभलप भयो कि जो पदमा पुग्नेहरू कतिपय चाहिँ फर्स्ट टाइम भनेर भन्छन् यो पदमा, उनीहरूलाई पनि थाहा छैन कि मेरो पद कति दिनसम्म रहन्छ भनेर, तर जति दिनसम्म रहन्छ म आफ्नो र आफ्नो सीमित लिमिटेड परिवेशका बारेमा मात्र सोध्छु भन्ने यो एउटा टेन्डेन्सी पनि डेभलप हुन पुग्यो।
आउट हुन्छ, यो फेज वाइज हुन्छ या ब्लास्ट हुन्छ त्यो त भोलिको कुरो हो। मैले कुनै इन्डिकेसन गर्न खोजेको चाहिँ होइन, because this type of things can not survive. कङ्कड पत्थर बढी भयो भने नदीले उनलाई साइड गर्छ। राजनीतिमा राम्रो मान्छे पनि होलान् र राजनीति नै खराब हो भन्ने पनि म भन्दिनँ।
पक्कै पनि
त्यहाँ भएका केही गडबड तत्त्व छन् वा त्यसको धार गलत गइरहेको छ भने, सिस्टम गलत भएको छ, सोच गलत भएको छ भने त्यसमा सुधार हुन्छ,
सिस्टम र मेन्टालिटीमा सुधार गर्न अति आवश्यक देखिन्छ।
अति आवश्यक छ, अति आवश्यक।
मेन सिस्टमलाई
मैले पुरा समाजलाई क्रिटिसाइज गर्न चाहेको चाहिँ होइन।
पक्कै पनि सिस्टम एउटा, किनभने त्यही व्यक्ति नेपालमा रहँदाखेरि उदाहरण फर इक्जाम्पल, उसले यदि चक्लेट खाएको छ सडकमा भने त चक्लेटको ऱ्यापर सडकमा फाल्दछ, तर त्यही ऊ अब्रोड हुन्छ भने उसले पकेटमा राख्दछ।
त्यहाँ खाँदैन, उसले गर्दैन, गर्दैन।
त्यो एउटा डिफ्रेन्स त यहाँ ज्वलन्त उदाहरणको रूपमा रहेको छ।
100%, 100%, that makes a difference. Simple example हो।
हजुर, एउटा साधारण उदाहरण मात्र मैले दिएँ। यहाँसँग निकै रोचक तरिकाले कुराकानी भइरहेको छ। अब विद्यार्थीहरू, खास गरी विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? What kind of suggestions do you want to share mostly to the students?
हेर्नुहोस्, विद्यार्थीहरूको म भन्न चाहन्छु,